नमस्ते, आज चाहिँ हामी तपाईहरुलाई चाहिँ हामीले अघिल्लो भिडियोमा भनेका थियौँ फुटपाथहरू पार गर्दा कसरी पार गर्ने, सडक भनेको के हो, सडकमा गाडी चलाउँदाखेरि चाहिँ कसरी चलाउनु पर्छ, कुन सडकमा कसरी चलाउने भन्ने कुरामा चाहिँ र त्यसका अपवादहरूको बारेमा पनि हामी जानकारी दिन्छौँ है त। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ जान्नुपर्ने के हो भन्दाखेरि सडक भनेको के हो त, हामीले चाहिँ यहाँ चित्र देखाएर तपाईहरुलाई भन्छौँ है। नर्मल चाहिँ सडक भनेको चाहिँ सवारी साधनहरू गुड्ने स्थानलाई भनेर जनाउँछ है त। अब सडक बाहेक चाहिँ सडकको भागमा वरिपरि भएका क्षेत्रहरूलाई के के भनिन्छ हैन, जस्तो कि फुटपाथ सडक भाग भयो जुन चाहिँ सडकभन्दा बाहिरको भागलाई भनिन्छ, जस्तो कि अनि तपाईको चाहिँ मेन सडक भयो, त्यसपछि सडक किनार भयो हैन, जस्तो कि लाइन बाहिर भागको सडक भयो है। यी चिजहरू चाहिँ यसमा चाहिँ सवारी साधनहरू चाहिँ चलाउन पाइन्छ पाइँदैन, कस्तो अवस्थामा चलाउने भन्ने कुरामा नि हामीलाई चाहिँ जानकारी हुनुपर्दछ है त। विशेष गरेर चाहिँ हामीले चाहिँ सवारी साधन चलाउँदाखेरि सधैँ सडकमा चाहिँ चलाउनु पर्ने हुन्छ हैन। सडकमा सवारी साधन चलाउँदाखेरि चाहिँ हामी चाहिँ सडकबाट बाहिर जाँदाखेरि जुन फुटपाथ किनार हुन्छ, जुन चाहिँ फुटपाथ भाग हुन्छ, त्यसमा चाहिँ चलाउन चाहिँ मनाही गरिएको छ। सडकभन्दा बाहिरको भागमा चाहिँ चलाउन मनाही गरिएको छ। तर हामी चाहिँ केही गरी चाहिँ दायाँ बायाँ मोडिएर चाहिँ सडकबाट बाहिर जानुपर्ने अवस्थामा चाहिँ फुटपाथ अनि अपरिहार्य अवस्थामा चाहिँ प्रयोग गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ हामीले त्यही फुटपाथ काटेर जानु पर्यो भने चाहिँ जान त सकिन्छ, तर त्यो फुटपाथ काटेर जाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यहाँ चित्रमा हेरेर हामी चाहिँ तपाईँलाई चाहिँ एक्सप्लेन गर्छौँ है त। सबभन्दा पहिला चाहिँ हामी चाहिँ सडकबाट बाहिर जाँदैछौँ, फुटपाथ सडक चाहिँ काटेर जाँदैछौँ सुविधाको लागि, अथवा पेट्रोल पम्प जाँदैछौँ अथवा कुनै चाहिँ कन्भिनियन्स स्टोरहरू जाँदैछौँ भने सुविधाको लागि तपाईँ सडक चाहिँ छोडेर चाहिँ फुटपाथ सडक काट्दै हुनुहुन्छ, अथवा तपाईँ चाहिँ आफ्नो चाहिँ अब पार्किङमा जानको लागि फुटपाथ काटेर जानुभयो, तपाईँको घरको छिर्नको लागि फुटपाथ काटेर जानुपर्ने अवस्था भयो भने सबभन्दा पहिला चाहिँ तपाईँले के कुरा ध्यान दिनुपर्छ भन्दा यदि तपाईँ जाँदै गरेको सडकमा चाहिँ फुटपाथ सडकहरू छ, पैदल यात्री हिँड्ने सडकहरू छ भने तपाईँले त्यो सडक काट्नुभन्दा अगाडि चाहिँ कम्तीमा पनि पहिला चाहिँ गाडीलाई चाहिँ एकचोटि चाहिँ जियोको गरेर इचिजी तेइसी है, फुटपाथ काट्नुभन्दा अगाडि चाहिँ इचिजी तेइसी गरेर अनि दायाँ बायाँ चाहिँ खाकुनिन गरेर है। यो अवस्थामा चाहिँ धेरै जसोलाई कन्फ्युजन के हुन्छ भन्दा पैदल यात्री छैनन् भने त्यत्तिकै जाँदा हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई भ्रम हुन्छ है। जस्तो कि फुटपाथ सडक काटेर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले सधैँ चाहिँ पैदल यात्री भए पनि नभए पनि चाहिँ इचिजी तेइसी गरेर चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ दुवै अवस्थामा, जस्तो कि तपाईँ चाहिँ सडक काटेर भित्र जाँदाको अवस्थामा पैदल यात्री सडक काटेर फुटपाथ काटेर र पैदल यात्री फुटपाथ काटेर चाहिँ तपाईँ चाहिँ सडकमा आउने अवस्थामा, यो दुवै अवस्थामा चाहिँ तपाईँले चाहिँ पैदल यात्री भए पनि नभए पनि सडककोमा छिर्नुभन्दा अगाडि अथवा फुटपाथ काटेर जानुभन्दा अगाडि चाहिँ इचिजी तेइसी गरेर आन्जेन खाकुनिन गरेर पैदल यात्री भए नभएको खान्के नाइ हुने हुँदाखेरि सधैँ चाहिँ एकचोटि चाहिँ रोकिएर चाहिँ जानुपर्ने हुन्छ है त। यसमा चाहिँ सधैँ ध्यान दिनु होला। र सँगसँगै चाहिँ हामी चाहिँ अर्को पोइन्ट पढ्छौँ है। यसमा चाहिँ सडक छेउछाउमा भएको पसल अथवा प्रवेश हैन, पेट्रोल पम्पहरूमा अथवा निस्किने फुटपाथहरू छ हैन। जस्तो कि फुटपाथमा चाहिँ अर्को चाहिँ चलाएर जानु पाउने अवस्था कस्तो भन्दाखेरि जस्तो कि तपाईँले चाहिँ मोटरसाइकलहरू है, मोटरसाइकलहरूको चाहिँ स्टार्ट बन्द गर्नुभएको छ र धकेलेर हिँडिराख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ पैदल यात्री मानिन्छ भनेर भनेको छ है त। तर तपाईँले चाहिँ जस्तो कि फुटपाथमा चाहिँ काटेर जाँदाखेरि अथवा फुटपाथ सडकमा चाहिँ मोटरसाइकलहरूको चाहिँ इन्जिन अन गर्नुभयो, इन्जिन अन गरेर चाहिँ धकाल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ पैदल यात्रीको रूपमा चाहिँ मान्न सकिँदैन भनेर चाहिँ भनेको छ। यो चाहिँ पोइन्टहरूमा लेखेको छ। अनि जस्तो कि सडकमा चाहिँ खासमा चाहिँ बायाँतर्फ चलाउनु पर्ने नियम छ। सडकमा चाहिँ हामीले गाडीहरू चलाउँदाखेरि बायाँतर्फबाट चलाउनु पर्छ, सधैँ चाहिँ बायाँतर्फ बायाँ लेनबाट चलाउनु पर्छ भनेर पढिएको हो है। जस्तो केन्द्र रेखाभन्दा चाहिँ बायाँतर्फको सडकमा चलाउनु पर्छ भनेर छ। तर केही अपवादहरू छन् जुन चाहिँ हामीले चाहिँ यहाँ एक्सप्लेन गर्छौँ है त। सबभन्दा पहिला चाहिँ सवारी साधनहरू सडकको बीच भागको चाहिँ दायाँ गएर चाहिँ जान सकिँदैन है, दायाँबाट चलाउन सकिँदैन। यद्यपि केही चाहिँ अपवादहरू छन् भनेर भनेको छ है त। जस्तो कि तपाईँको चाहिँ सडक चाहिँ एकतर्फी सडक हो भनेदेखि चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ बायाँ नै चलाइराख्नुपर्छ भन्ने छैन। तपाईँ चाहिँ जे होस् बिच सडक भागतिर गएर चाहिँ चलाउन सकिन्छ एकतर्फी सडक हो भने है, यो चाहिँ अपवाद हो है त। अर्को रहेको छ जस्तो कि तपाईँ जाँदै गरेको सडक चाहिँ कोजिच्यु छ, तपाईको बायाँतर्फको सडक चाहिँ मर्मत सम्भार भइरहेको छ अथवा कुनै कारणवशले चाहिँ त्यो तपाई जान मिल्ने अवस्था छैन भनेदेखि तपाईले काटेर चाहिँ दायाँ सडक भाग प्रयोग गरेर चाहिँ जान सक्नुहुन्छ भनेर भनिएको छ है त। अनि अर्को रहेको छ तपाईले चाहिँ सवारी साधनहरू चाहिँ ओभरटेक गर्दाखेरि, जस्तो कि ओभरटेक गरेर जाँदाखेरि तपाईको सडकको चाहिँ जुन मेम्बरसिपहरू लिएर पनि तपाईहरुले चाहिँ मेम्बर अन्ली भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। त्यो चौडाइ हुन्छ त्यो चाहिँ 6 मिटर भन्दा बढी छ भनेदेखि पनि तपाईले ओभरटेक गरेर जाँदाखेरि चाहिँ तपाईले चाहिँ सडकको चाहिँ दायाँ भाग प्रयोग गर्न सकिन्छ है भनेको छ। अनि अर्को चाहिँ तपाईको चाहिँ सङ्केत चिन्हहरूले चाहिँ तपाईलाई चाहिँ निर्देशन दिएको छ, जस्तो कि घुमाउरो सडकहरूमा जाँदाखेरि चाहिँ माथि चित्र हेर्नु होला, घुमाउरो सडक जाँदाखेरि त्यहाँ चाहिँ याजिरिसुले चाहिँ तपाई पहिला चाहिँ दायाँ जा अनि बल्ल बायाँ जा भनेको छ भने हामीले चाहिँ त्यो चित्र त्यो सङ्केतलाई चाहिँ पालना गर्नुपर्छ भनेर चाहिँ भनिएको छ है त। धेरै जसो चाहिँ झुक्किने मान्छे के हो भन्दाखेरि सडकको चाहिँ बायाँ चाहिँ चलाउनै पर्छ भन्ने चाहिँ हुन्छ, सरी है। जस्तो कि अब यो अपवादहरूले पनि तपाईलाई चाहिँ धेरै कुराहरू सिकाउने हुँदाखेरि अनिवार्य रूपमा चाहिँ सडकको चाहिँ बायाँतर्फ नै चलाउने हो, तर केही अपवादको रूपमा भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है त। जब हामी चाहिँ पढ्छौँ सवारी साधनहरू लेन नभएको सडकमा चाहिँ आगमन गर्दाखेरि कसरी गर्ने भनेर चाहिँ पढ्छौँ है त। जस्तो कि लेनहरू छुट्याइएको छैन हैन, एउटै सडकमा चाहिँ दायाँ आउने र जाने सडक छ भनेदेखि चाहिँ कसरी गर्ने भन्ने बारेमा सवारी साधन लेन नभएको सडकमा चाहिँ नियमित कारहरू मोपेडहरूले चाहिँ सधैँ चाहिँ दायाँ बायाँ छेउ चाहिँ चलाउनु पर्छ है भनेर भनेको छ। जस्तो कि सवारी साधन विशिष्ट सवारी मोटरसाइकलहरू चाहिँ सडकको सबभन्दा बायाँ छेउ किनारबाट चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ रुल्स छ है अहिलेसम्मको अवस्थामा हैन। अब अर्को चित्र हेर्छौँ, जस्तो कि तपाई जाने सडकमा चाहिँ दुईवटा लेन छ, तपाई जाने सडकमा चाहिँ दुईवटा लेन छ भने कसरी चलाउने? यसमा धेरै जसो मान्छेहरू कन्फ्युजन, यो चाहिँ दुईवटा लेन र तीनवटा लेनवाला चाहिँ प्रश्नहरू चाहिँ धेरै सोधिरहेको हुन्छ। जस्तो कि तपाई जाने सडकमा चाहिँ तपाई जानेतर्फ मात्र दुईवटा लेन छ भनेको दुईटा लेनमा चाहिँ तपाईले चाहिँ चलाउन सक्नुहुन्छ। अब यो अवस्थामा चाहिँ तपाईले चाहिँ जहिले पनि सडकको हामीले भर्खरै पढेका हौँ, सडकको चाहिँ जहिले पनि बायाँ छेउ चाहिँ चलाउनु पर्छ, बायाँ लेन चलाउनु पर्छ भनेर भर्खरै हामीले कुरा गऱ्यौँ है। अब यो चाहिँ बायाँ लेन चलाउँदाखेरि चाहिँ दायाँ लेनमा चाहिँ चलाउनै नपाइने हो त भन्ने कुरा चाहिँ हुन्छ है। नर्मली चाहिँ बायाँ लेन चाहिँ चलाउनु पर्छ, तर दायाँ लेन चलाउनै नपाउने नभएर त्यो दायाँको लेन चाहिँ हामीले चाहिँ आपतकालीन सवारी साधन र ओभरटेकको लागि मात्र खुल्ला राखेर चाहिँ सधैँ चाहिँ बायाँ छेउ चलाउनु पर्छ भनेर चाहिँ नियम छ है त। अब तपाईहरुले सडकहरूमा देख्नुहुन्छ होइन, दुईटा लेन भएको ठाउँमा पनि कति धेरै गाडी गुडिरहेका हुन्छन् भनेर भन्छ है। गाडी गुडिरहेको त हुन्छन्, तर नियमको हिसाबले चाहिँ दुईवटा लेन छ भने सबभन्दा बायाँ छेउको लेन चाहिँ प्रयोग गरेर दायाँ छेउको लेन चाहिँ खाली राख्नुपर्छ भन्ने हो। र तपाईले चाहिँ लामो समयसम्म चाहिँ दायाँ छेउ लेनमा मात्र चलाइराख्नु भयो र प्रहरीले समात्यो भने चाहिँ तपाईलाई स्यारियोचुकोताई इहानमा चाहिँ तपाईले चाहिँ लेन नियम उल्लङ्घनमा परेर चाहिँ तपाईलाई चाहिँ फाइन लगाउन सक्ने अवस्था हुन्छ। र दुईवटा लेन छ भने जहिले पनि सडकको सबभन्दा बायाँ छेउ लेनमा चाहिँ सवारी साधन गुडाएर सबभन्दा दायाँ छेउको लेन चाहिँ ओभरटेक र आपतकालीन साधनहरूको लागि चाहिँ खाली राख्नुपर्ने हुन्छ है त। अब यो अवस्थामा चाहिँ तपाईँको चाहिँ दुईवटा लेन छ, तपाईँ जाँदै गरेको बायाँ छेउमा लेनमा चाहिँ कोजिच्यु भयो, अघि भर्खरै हामीले पढेको चाहिँ कोजिच्यु भयो भने दायाँ लेन प्रयोग गर्न पाइयो। यो अवस्था चाहिँ जुन हुन्छ अपवादको अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ हामीले दायाँ लेन चाहिँ प्रयोग गरेर पुनः बायाँ लेनमा चाहिँ फर्किन सकिने हुन्छ है। त्यो बायाँ छेउ नै जाने भने त्यो खाली नै राख्नुपर्छ, रोकेर बस्नुपर्छ भन्ने हो, अलिकति लजिक लगाएर गर्नु होला यो कुरा चाहिँ। अनि अर्को चाहिँ हाम्रो चाहिँ तीनवटा लेन वा सोभन्दा बढी लेन भयो भने चाहिँ के गर्ने, तपाईँ जाँदै गरेको सडकमा चाहिँ तीनवटा लेन अथवा त्योभन्दा बढीको लेनहरू भयो भनेदेखि चाहिँ तपाईँले चाहिँ सबभन्दा बायाँ छेउको लेनमा चाहिँ एकदमै ढिलो गतिको सवारी साधनहरू चलाउन सकिन्छ। तपाईँले ढिलो गति हुनुहुन्छ, एकदम बिस्तारै हिँडिराख्नु भएको छ नर्मल चाहिँ भनेदेखि चाहिँ तपाईँले सबभन्दा बायाँ छेउको लेनमा चाहिँ चलाउन सक्नुहुन्छ। त्योभन्दा त्यो बायाँ छेउको लेनको बिच सडक है, तीनवटा लेन छ भने अथवा चारवटा लेन छ भने तपाईँको सबभन्दा बायाँ छेउको चाहिँ दायाँपट्टिको सडकमा चाहिँ तपाईँको सबभन्दा ढिलो गतिको चाहिँ सबभन्दा बायाँ, त्योभन्दा चाहिँ गति अनुसार चाहिँ तपाईँले चाहिँ लेनहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र सबभन्दा दायाँपट्टिको छेउ है, सबभन्दा दायाँपट्टिको चाहिँ छेउको लेन चाहिँ सधैँ खाली राख्नुपर्छ। त्यो सधैँ खाली राख्नु भनेको चाहिँ आपतकालीन सवारी साधन र ओभरटेकको लागि मात्र प्रयोग गर्न सकिन्छ। जुन यो खाली राख्ने लेन भनेको चाहिँ हामीले चाहिँ ओभरटेकको लागि राखिने लेन भनेर चाहिँ नर्मली बुझ्छौँ है। ओभरटेक गर्दाखेरि त्यो लेन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तर ओभरटेक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो लेन चाहिँ जुत्तो हासिरी चुजुकेरू गर्नुभयो भने चाहिँ यहाँ चाहिँ इहान हुने हुँदाखेरि ख्याल गर्नुहोला तपाईँहरू चाहिँ कस्तो सडकमा चलाउँदै हुनुहुन्छ र कतिको गतिमा चलाउँदै हुनुहुन्छ, त्यो गति अनुसारले तपाईँले चाहिँ सडकमा चाहिँ कसरी चलाउने भन्ने कुरा एकदमै साधारण कुरा पनि थाहा भएन भने एकदमै इहान बढीमा चाहिँ पर्न सकिन्छ होइन। हामी अहिलेसम्म त समातेको छैनौँ भनेर लाग्ने मान्छेहरू धेरै हुन्छन् है। मलाई त अहिलेसम्म समातेको छैन, तर जुन दिन समात्छ त्यो दिन चाहिँ फाइन धेरैमा परिने हुँदाखेरि आफूले चाहिँ रुल्सहरू चाहिँ जानिराखेको चाहिँ एकदमै राम्रो हुन्छ है त। हामी चाहिँ अर्को भिडियोमा पुनः लिएर आउनेछौँ है, विभिन्न भिडियोहरू पुनः लिएर आउनेछौँ। अर्कोचोटि चाहिँ हामीले लिएर आउने भिडियो चाहिँ यो चाहिँ निदाङखाइ उसेचुको बारेमा है, अनि यो उसेचु सासेचु गर्दाखेरि चाहिँ कसरी गर्ने त्यसको बारेमा पनि यसो धेरैजनाले सोधिराख्नु भएको भएर हामी चाहिँ यो निदाङखाइ उसेचु र कोमावारी है गेन्चुकीको लागि अति नै धेरै जान्नुपर्ने प्रश्नहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो लेसनको बारेमा चाहिँ पढाउनेछौँ है। हामी अर्को भिडियोमा लिएर आउनेछौँ है। सँगसँगै चाहिँ हामी चाहिँ अर्को भिडियोमा चाहिँ सङ्केत चिन्हहरू, एकदमै महत्त्वपूर्ण सङ्केत चिन्हहरू के के छन् त्यसको बारेमा पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोमा चाहिँ जानकारी दिनेछौँ है त। Thank you so much हेर्नुभएकोमा, र तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, सहयोग गर्नुहोला। धेरैजनाहरूको प्रश्नहरू, धेरै प्रकारको प्रश्नहरू आइरहेको हुन्छ। हामीले सकेसम्म समय मिलेसम्म भिडियोहरू बनाउने प्रयास गरिरहेको हुन्छौँ र समय र परिस्थितिको बावजुद है तपाईँहरूले भिडियो चाहिँ लामो समय भए पनि हेरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै आभारी छौँ है। धेरैजना हाम्रो भिडियो हेरेर चाहिँ पास हुनुभएको छ है। उहाँहरूले धेरैजनाले चाहिँ हामीलाई चाहिँ हामी पास भयौँ भनेर जानकारी दिनुहुन्छ, निकै नै खुसी लागेको छ। र तपाईँहरूको पनि चाँडै नै लाइसेन्स निक्लिनेछ भन्ने आशा छ। लाइसेन्स निकाल्न सक्नुभएको छ र भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much. ल निकाल्ने सोचमा हुँदै हुनुहुन्छ भने पनि एकदमै धेरै मेहनत गर्नुहोला, मेहनत गरे अनुसारले चाहिँ पास भइन्छ। यहाँ भएका भिडियोहरू हामीसँग चाहिँ भिडियोहरू धेरै नै छन्। Thank you so much.